पछिल्लो केही दिन यता राजतन्त्र पक्षधरहरूको सक्रियता बढेको छ। काठमाडौँ, पोखरा, नेपालगञ्ज, धरान लगायतका सहरहरूमा राजसंस्था पुनर्स्थापनाको माग गर्दै सडकमा र्याली र प्रदर्शन भइरहेका छन्। राजतन्त्र अन्त्य घोषणाको 2 दशक पनि नपुग्दै राजाको मागसहित सडकमा उत्रिएको नागरिक भिडलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसमाथि राजाको पक्षमा खुलेर सडकमा निस्किनेहरूको संख्या समेत बढ्दै गएको छ। आइतबार पोखराबाट काठमाडौँ फर्कँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा उत्रिएको भिड आकलन वा अनुमान गरिएभन्दा ठूलो देखियो। राजा आऊ देश जोगाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ जस्ता प्लेकार्ड र नारासहित उनको भव्य स्वागत गरिएको छ। यो घटनाले नेपालमा राजसंस्था पुनर्स्थापनाको चर्चालाई थप मलजल समेत गरेको छ। नेपालको पहिलो संविधान सभाले 2065 जेठ 15 गतेका दिन 240 वर्ष लामो शाहवंशीय राजतन्त्रको अन्त्य घोषणा गरेको थियो। अन्तिम राजा ज्ञानेन्द्र शाह अहिले आम नागरिकका रूपमा निर्मल निवासमा छन्। यद्यपि राजतन्त्र कायम राख्नुपर्ने र पूर्व राजा ज्ञानेन्द्र शाहलाई शिरपेचसहित नारायण हिट्टी दरबारमा फिर्ता ल्याउनुपर्ने माग भने त्यति बेलादेखि नै चलिरहेको थियो, अहिले पनि जारी छ। राजा र हिन्दू राष्ट्रसहितको एजेन्डा बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर सक्रिय छ। त्यसो त राजतन्त्र अन्त्यपछिका 3वटा निर्वाचनमा उसले पर्याप्त जनमत आफ्नो पक्षमा पार्न भने सकेको छैन। तथापि पूर्व राज परिवारकै सहयोग, समर्थन र आशीर्वादमा राजतन्त्रको वकालत गर्दै राजनीति भने गरिरहेको छ। पछिल्लो समय राप्रपासँग अन्य शक्तिहरू पनि मिसिन पुगेका छन्, जसले गर्दा राजसंस्था पुनर्स्थापनाको पक्षमा निकालिने र्यालीमा मानिसहरूको उपस्थिति पनि बाक्लो देखिन्छ। राजतन्त्र समर्थकहरूको गतिविधि बढ्दै जाँदा यतिबेला नेपाली राजनीति तरङ्गित बनेको छ। राजावादीहरू सङ्गठित हुँदै सडक र खास गरी सामाजिक सञ्जालमा सक्रिय भइरहेका छन्। 16 वर्षअघि गणतन्त्र स्थापनापछि सेलाएको मुद्दा फेरि चर्चाको केन्द्रमा आइपुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, उनको समर्थनमा भइरहेका प्रदर्शन र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अभियानले चर्चा बढाएको हो। राजसंस्था पुनर्स्थापनाबारे मौन नै बस्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिले पनि नयाँ तरङ्ग पैदा गर्यो। फागुन 7 गते प्रजातन्त्र दिवसका दिन भिडियो सन्देश प्रवाह गर्दै ज्ञानेन्द्रले देश जोगाउन आफूलाई साथ दिन आह्वान गरेका थिए। हामीले राष्ट्रिय समस्या समाधानका लागि त्याग गरेका थियौँ, अब नेपालको उन्नतिका निम्ति हामीबाट अरू के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ, शाहको सन्देश थियो। उनको यस अभिव्यक्तिलाई राजसंस्था पुनर्स्थापनाको सिधा मागभन्दा पनि राजसंस्थाको भविष्य खुला राख्ने प्रयासको रूपमा हेरिएको थियो। यदि जनमत तयार भयो भने आफू गद्दी सम्हाल्न तयार रहेको सन्देश उनले दिन खोजेका थिए। त्यस लगत्तै राप्रपा सहितका समूहहरूले सडकमै राजतन्त्रको माग गर्दै सक्रियता देखाएका छन्। पछिल्ला 5 वर्षका गतिविधिहरूलाई विश्लेषण गर्दा उनले सिधै आफू वा आफ्नो छोरा पारसलाई भन्दा पनि नाति हृदयेन्द्र र बुहारी हिमानीलाई दृश्यमा अघि सारिरहेको देखिन्छ। उनले आफू र छोरा पारस जनतामा अलोकप्रिय रहेका कारण तुलनात्मक रूपमा कुनै आरोप नलागेका र राजतन्त्रकालमा पनि कुनै खास राजनीतिक भूमिकामा नदेखिएका पारिवारिक सदस्यहरूमार्फत जनसमर्थन बटुल्न खोजेका हुन सक्छन्। राजावादी वृत्तमा पनि नाति हृदयेन्द्रलाई उत्तराधिकारी बनाउने चर्चा चलिरहेको छ। राजावादीको सक्रियताले सरकारसहित गणतन्त्र पक्षधरहरू भने त्रसित र सतर्क देखिएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी पुष्पा गुरुङले अन्यत्र भएको भए पूर्व राजा र उनका परिवार जेलमा हुने थिए भन्दै नेपालमा लोकतन्त्र अत्यन्त उदार रहेको तर्क गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पूर्व राजालाई चेतावनी दिएका छन्। केही तत्त्वहरू प्रणाली संविधान होइन हाहाहुका भरमा अराजकता मचाएर सत्ता कब्जा गर्न खोज्दैछन्। कुन प्रणाली ल्याउन खोजेको हो स्पष्ट छैन। यो संविधान फालेर कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्कने या पञ्चायततिर फर्कने, कता फर्किने, यो वा त्यो रूपमा जहानिया शासनतिर, उनले प्रश्न गरे। गन्तव्यहीन खालका कुराको बाढी छ। हरेक मान्छे राजा हो कि जस्तो कुरा गर्छन्, राजा हो कि जस्तो संविधान मान्न नपर्ने, संविधानभन्दा माथिको जस्तो कुरा गरिरहेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेतको संज्ञा दिएर झन् चर्को स्वरमा धेरै सलबलाहट नदेखाउन भन्दै पूर्व राजालाई सार्वजनिक रूपमै चेतावनी दिएका छन्। दाहालले राजनीति गर्ने भए पार्टी खोल्न शाहलाई सुझाव समेत दिए। जनताले उदारतापूर्वक कारबाही गर्नुको सट्टा आरामसित बस्न दिएको हो। उदारतालाई राजाले कमजोरी ठानेको हो भने पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, उनले भनेका छन्। जबरजस्ती गर्न खोजियो भने त्यो सही हुन्न। प्रचण्डले राजतन्त्र ल्याउन खोजेर इतिहासको चक्का पछाडि फर्काउन सम्भव नभएको तर्क गरेका छन्। अरू विषयमा यी दुई नेता वाक युद्धमा भए पनि पूर्व राजाको विषयमा एकमत देखिएका छन्। अहिले सत्तापक्षका काङ्ग्रेस एमाले र प्रतिपक्षको माओवादीले पूर्व राजा ज्ञानेन्द्र शाहले अराजक गतिविधि गरे त्यसको प्रतिवाद गर्ने चेतावनी दिन थालेका छन्। प्रमुख तीन दलका शीर्ष नेताहरूले पूर्व राजा शाहलाई जबरजस्ती गर्न खोजे सह्य नहुने चेतावनी दिएका हुन्। उनीहरूले शाहलाई संविधानभित्र रहन पनि आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि गणतन्त्रमा राजतन्त्रको स्थान नहुने बताएका छन्। राजा स्वयं नै कारक भएर गणतन्त्र आयो, उनले भनेका छन्। राजाले सत्ता सम्हालेपछि नेताहरूलाई यातना दिने, थुन्ने, जेल हाल्ने अलोकतान्त्रिक हरकत गरे, ज्यादती गरेपछि गणतन्त्र आयो। गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारण हुन्। राजसंस्थाको पक्षमा बढ्दो माहौललाई विभिन्न कोणबाट व्याख्या र चर्चा गर्ने गरिएको छ। गणतन्त्र स्थापनाको 16 वर्षपछि पनि जनताले अपेक्षाकृत स्थायित्व, सुशासन र आर्थिक विकास अनुभव गर्न सकेका छैनन्। देशमा शासन प्रणाली परिवर्तन भए पनि प्रमुख राजनीतिक दलहरूबीचको कलह, सत्ता सङ्घर्ष र भ्रष्टाचार उस्तै छ भन्ने भाष्य छ। यो सरकार, ती दल, यी नेता अनि यो व्यवस्था नै खराब हो भनेर नारा लगाउन मसलाको कुनै कमी छैन। पछिल्ला ठूला घोटाला प्रकरणहरू नै काफी छन्। बेरोजगारी र महँगीको उकालो ग्राफ अनि विदेशी लगानीमा पनि व्यवसाय विस्तारमा भएको गिरावटका आँकडा त छँदैछन्। सङ्घीयताको औचित्यमा प्रश्न गर्न स्थानीय तहमा मौलाएको अनियमितता र प्रदेश सरकारहरूको प्रभावहीनताका विषय जोड्ने गरिएको छ। राप्रपाका नेताहरूसहित राजावादीहरूले अहिले जनतामा रहेको यही असन्तोषलाई आक्रोशको आगोमा परिणत गर्ने प्रयास गरिरहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्, देशलाई दुर्घटनाबाट जोगाउनका लागि सहमति आवश्यक छ, जहाँ राजादेखि माओवादीसम्म हटाउने व्यवस्था होस्। कमल थापादेखि दुर्गा प्रसाईसम्मले अहिले राजसंस्थाको चर्को वकालत गरिरहेका छन्। एकातिर राप्रपा सहितका शक्ति पहिलेदेखि राजतन्त्रको पक्षमा थिए भने संविधान जारी भइसकेपछिको एक दशकसम्म पनि अपेक्षाकृत रूपमा मुलुकले परिवर्तन देख्न नपाएको आक्रोशमा रहेका नागरिकहरू पनि बरु राजा नै ठिक भन्ने निष्कर्षमा पुगेको देखिन्छ। आइतबार पूर्व राजाको स्वागतका लागि काठमाडौँमा देखिएको भिड त्यसकै परिणाम हो। राजसंस्था फर्कनुपर्ने वा नपर्ने भन्ने बहस एकातिर छ, तर प्रमुख दलका नेताहरूको असफलताले नागरिकमा आक्रोश बढेको र विकल्प खोज्न थालेको भने यथार्थ हो। बालेन शाहदेखि रवि लामिछानेसम्ममा नागरिकले विकल्पको सम्भावना खोज्दै आएका छन्, जसमध्ये केही भने राजतन्त्रको पक्षमा खुलेर लाग्न थालेको देखिन्छ। यदि वर्तमान राजनीतिक दलहरूले अस्थिरता, भ्रष्टाचार र कुशासन नियन्त्रण गर्न सकेनन् भने यो सङ्ख्या अझ बढ्न सक्नेछ। त्यो विकल्प राजा नै हुन्छन् भन्ने छैन, तर त्यो लोकतान्त्रिक व्यवस्था नै रहन्छ भन्ने पनि छैन। जे होस्, यति बेला नेपाली राजनीति र नागरिक फेरि राजा चाहिन्छ वा चाहिँदैन भन्ने मत विभाजनको मनस्थितिमा भने पुगेको देखिन्छ।